बलमा पनि केही राजनीतिक दलहरू स्थापना होलान्।
होइन, यो आन्दोलन होइन।
यस अघि पनि बनेका कतिपय दलहरूलाई आम मतदाताहरूले तपाईँहरूको विकल्पमा रोजेका र त्यो विगतकै निर्वाचनमा देखिया हो। त्यसो हुँदा त्यो सम्भावना त जीवित नै छ नि।
अब यस्तो छ, यो अहिले यो आन्दोलन, यो पछिल्लो आन्दोलन जेनजी पुस्ताको आन्दोलन हो, कुनै पार्टी दलको होइन, होइन। यसको त अपेक्षा दलहरूले राम्रो काम गरिदिनु भन्ने हो, आफ्नै दल होइन, होइन। जुन दलहरू नयाँ भनेर आएका थिए उहाँहरूले पनि के भने अब पछिल्लो समय असफल हुनुभयो। उहाँहरूले ठिक ढङ्गले ठिक वस्तुको ठोस वस्तुको ठोस विश्लेषण गर्न सक्नु भएन, जनताको अपेक्षा प्रतिनिधित्व गर्न सक्नु भएन। मलाई लाग्छ, मैले अब सुरुमै भनेको थिएँ, इजी कम इजी गो, जसरी आयो त्यसरी जाने हुन्छन्। र हाम्रो चाहिँ ऐतिहासिक विरासत पनि छ, वर्तमान पनि छन्, भविष्य पनि छ। त्यस कारणले गर्दा दलको विकल्प दल नै हो। दलभित्रका व्यथितिहरू छन्, अराजकता अनियमितता छन्, नियन्त्रण गर्ने तागत जनता हुन्छ। जनताले फेरि दलभित्र पनि राम्रो मान्छेलाई निर्वाचित गर्ने, चाहे निर्वाचन होस्, चाहे पार्टी सत्ता होस्, चाहे राजकीय सत्ता होस्। त्यस कारण दललाई नै फेरि रिभाइभ गर्ने, सर्भाइभ गर्ने विषयमा त जनतामा पठाउनुपर्छ, जनतामै जाने हो हामी। जनताले दलको विकल्प अरू कुनै स्वेच्छाचारी निरङ्कुश शासकहरू रोज्छ, फेरि चाहिँ अँध्यारो चाहिँ के भन्छ दुलोतिर मुलुकलाई धकेल्छ जनताले भन्ने हामीलाई लाग्दैन। जनतामा विश्वास छ, जनताले निर्वाचित गरेका प्रतिनिधिले शासन गर्नुपर्छ र मूलत संविधान सम्मत नै शासन गर्नुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प भनेको समाजवाद हो, संविधानमै व्यवस्था छ।
भनेको कमजोर।
तर के हो भने